भाइ त busy. Hello everyone, welcome back to my channel. आज धेरै दिन बाद एकदम रेडी सेडी भएर भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ म जाँदैछु मेरो घर, माइत घर। बेबी पनि अहिले आज 24 डेजको भइसकिसक्यो। सो हामीले चाहिँ घरमा बोलाइरहनु भएको छ। सो त्यही भएर अब हामी घर जानु आँटेको। त्यसको लागि चाहिँ हल्का भिडियो स्टार्ट गरेको, ताकि बादमा हेरेर चाहिँ यसो मेमोरी बसोस् न होइन, त्यही भएर। अनि प्याकिङहरू चाहिँ डल्लै गरिसकिसकेँ हो, सबैजना रेडी भइसकिसक्यो। यहाँ हेर्नु त यस्तो भइरहेछ यहीँ नानी भएपछि यस्तै साह्रो सामान हुन्छ यहीँ। खै मेरो भाइ रेडी भइसक्यो, भाइ पनि रेडी भइसक्यो। भोक लाग्यो भाइलाई, भाइको आपा यहाँ जुत्ता लाउँदैछ। अब चाहिँ पहिला जाने पर घर, मामकोमा खानासाना खाएर चाहिँ त्यसको बादमा चाहिँ जाने हामी घर। यहाँ बस्दा घर जानु मन लाग्छ, घर जाने दिन आउँदाखेरि यहाँ हस्बेन्डको माया लाग्छ। के हो के हो, बिहा गरेपछि त साह्रै रहेछ। त्यही माथि अहिले नानीसँग त झन् बे रातभरि सुत्नु पाउँदैन है, आँखा चाहिँ यसरी सुन्निन्छ है। दुई दुई घन्टामा अलार्म लाग्छ। पहिला त अलार्म लगाएर सुत्थेँ, अहिले त आँखा ट्याप ए आँखा त यस्तो छ भने पनि यस्तो खोलिन्छ 2 घन्टा बाद। लु जाउँ अब। रवाना भएको ए पानी घटातिर। आयो के भयो माम?
भएछ भने सिधै नै आउनु।
आमा मामले पुग्नु पनि दिएन त हौ घर मलाई।
4 मिनट फेरि छ, नजिकै त छ।
आयो लु बस्दै गर्नु ल।
महिनामा एकपल्ट गयो भने भइहाल्छ नि।
आमा
मिलेको जानु मिलेको आउनु।
आयो लु जाउँ। हाँसेको आमै हाँसेको न। आउनु। घरमा खानासाना खाइ पनि सकेँ। अन्त यहाँ नानी त गाडीमा चढ्ने साथ निदाइ पनि सकिसक्यो मजाले। अब आप्पा चाहिँ यहाँ बिजी छ रजनीगन्धा चपाउनुमा। सो अब चाहिँ जाँदैछु। नानीहरू भयो भने चाहिँ यस्तो हुँदो रहेछ है साथी हो। आमामामामा के के हो, अरू बेला बुढाबुढी एउटा झोलामा एक सरो लुगा हाल्यो टक्कै 2 दिन बसेर आउँथ्यो हो। अहिले त के को एक सरो, नानीकै एक दिनमा 4टा लुगा हुन्छ, त्यत्रो सामान। अब साह्रै रहेछ है साथी हो। बुझ्दै जाँदैछ है अहिले। बिहा गरेपछि चाहिँ घुमिराख्नु पर्ने रहेछ, नानी भएपछि त घुमाउनेलाई पनि इन्ट्रेस्ट हुँदैन, घुम्नेलाई त झन् झिझै लाग्छ यत्रो सामान बोकेर हो। सो त्यही भएर चाहिँ साथी हो, बिहा गर्ने साथ चार वर्ष चाहिँ कमसेकम मजाले घुमेरै नानी हुने रहेछ। नानी भयो भने ठिक रहेछ। म त झन्डै घुमिसकेको थिएँ त्यही लागि। अहिले पनि छेउबाट के भन्छ त्यस्तो भनिन भने नघुमाएको जस्तै कुरा गरेँ होइन भन्छ है।
केही भन्दिनँ।
आप्पाको बोल्ती बन्द भइरहेछ अहिले। ससुराली जाने बेला भयो कि अब आधी बाटो पुगेपछि त बोल्ती त अझै छ्याप्पै हुन्छ। बेटा अब त मेरा दिन आ रहा है, एक महिना।
सालीलाई मिठाई पनि बोक्दिरहेछ नि मैले। शिवानी साली होइन नि फेरि, हाम्रो सानो साली हो, अनाइता साली ल।
ए हामी घर। यहाँ आप्पाले चाहिँ यहाँ गाडी साइड गर्दैछ। शिवानी आँसु आउँदैछ। हेर त यहाँ बोजूको घर आयो।
ए ए कालु
के भयो अरे?
बाजे भएको यो खालको पोका पतेर भइगयो हो।
आयो हुनु पनि कम त हुँदैन त नानीहरू लुगा पनि। आयो बिहा भएको जस्तो लाग्दैछ त।
welcome.
त्यही त म त
यसो भन्यो भने त लुगा फाटा नयाँ नयाँ लगाएर आउँथे है।
त्यही त
है
सुतिरहेको छु भर्खर।
बस्ने पनि रहेछ यहाँ जग्गा।
होइन नि त यी
ल अगाडि
Welcome baby, welcome. Oh my God, oh my God. आमै
भयो।
आउनु न, उभिनु।
Welcome, welcome, welcome.
आऊ दुख्दै जाने। लु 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 लु, हाम्रा भाइलाई निदाइरहेको रहेछ त अन्त, निदाइरहेको रहेछ, हेर्दै पो हेर न, निदाइरहेको रहेछ त अन्त।
अगाडि आऊ, अगाडि आऊ।
आमामामा हेर्दैछ।
हेर्दैछ मामहरूलाई।
ल
अरे
मैले
ल आऊ फेरि
होइन त।
पङ्खा दुईपट्टि पनि खोल्छु।
नाक त बाउको गर्नुहोस् नि है।
Oh my God.
बस बस।
ए भाइको कोक्रो पनि रहेछ।
आउनु रहेछ पार्टी।
भाइ आउने बित्तिकै अँ गरिदिएको तिमीले।
I begin to. I begin to.
हिजो देखिहाल्नुभयो म त पानीघट्टा आइसकिसकेँ। अनि राति कस्तो रमाइलो भइरहेको थियो लाइटहरू लगाएर है, तपाईँले देखिहाल्नुभयो। अनि अहिले चाहिँ भोलिपल्टको दिन, अनि आज चाहिँ छ मेरो बेबी आएको खुसीमा सबैजना फ्यामिलीको गेट टुगेदर। त्यसले गर्दा सबैजना बिजी भइरहेको छ हो। मलाई पनि थाहा छैन यहाँनिर आमाले यस्तो सरप्राइज पार्टी राख्नु भएको छ भनेर। आमा पुरै हामी आउँदा त एकदम प्यान्डल स्यान्डल लगाएर सबै रेडी भएको रहेछ हो। हामी चाहिँ यत्तिकै अब फ्यामिली मात्रै आउँदैछ भनेर हामी पनि त्यतिकै आएँ, नभए त यसो जानेको भए त है लुगा फटा चटाक चिटिक म्याचिङ भएर चाहिँ सोचेर आउँथे जस्तो लाग्यो, तर पनि केही छैन है। खुसीले यति सरप्राइज सोच्नु भएको रहेछ है, त्यसमा चाहिँ खुसी लाग्यो। अनि अहिले हेर्नु न बाहिर यहाँ यस्तो मजाले घाम लागिरहेको छ। ए आमाले पिङ पनि झुन्डाइदिनु भएछ परनिर हो। अन्त यहाँ हेर्नु न यहाँ बाहिर के हरियो खोर्सानी फलेर केही छैन यहाँ, रातै नखाएर सुकि पनि सकेछ। कस्तो मजाले फलेको आमामामा रातै। परेले यहाँ आउने बित्तिकै नयाँ पनि भेटाइहाल्यो हो सुत्ने। यहाँ चाहिँ छ मेरो बहिनी। बहिनीहरू भएको पनि पुरा फाइदा छ। हिजो चाहिँ म चाहिँ मजाले सुतेँ अनि उसलाई चाहिँ मैले भने त्यो के अरे दुध रेडी गरेर राखिदिएको थिएँ स्टोर गरेर, अनि के भन्छ उसलाई चाहिँ हेरिदिनु ल भनेर सुतेको थिएँ कि म त एकैचोटि बिहान मात्रै बिउजेछु हो। अघि नानी पनि 5:30मा उठेर भर्खरै सुतेको, अहिलेको बज्दैछ 8:05, अनि ऊ चाहिँ सुतिरहेको छ। बहिनीहरू हुँदाखेरि चाहिँ यो टाइममा चाहिँ एकदमै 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 सुविस्ता चाहिँ हुँदो रहेछ, किनभने ऊ मेरो घरमा चाहिँ 10-15 दिन बसेको थियो होइन, त्यतिखेर पनि रातभरि। अहिले त नानी 2 घन्टा 2 घन्टामा फिडिङ गर्छ नि त, अनि टक्कै 2 घन्टामा उठ्दै नानीलाई हेर्ने सबै गरिदिन्थ्यो, कति सुविस्ता हो। अन्त त्यो त भइहाल्यो है दिदीबहिनीमा यसो सहारा। यहाँ चाहिँ फेरि पाक्दैछ आजको लागि खाना, भर्खर कटिङ चल्दै रहेछ। सबजना काम गर्नुमा बिजी छ हो, जसको लागि सबैजना बिजी भएको उहाँ चाहिँ हेर्नु नि आमामामामामा ल है त आमा सिरियस सिरियस भइसकिसक्यो, सन्चो भएछ, ढाड दुखेर हेर्दैछ हेर्दैछ। आइस ल आइस अँ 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 अँ। ए फाइनली कम्प्लिट भइसकिसक्यो। अन्त यहाँ चाहिँ कम्ती फ्यामिली मात्रै छ नि त, ए फ्यामिलीको लागि त यति अटिहाल्छ मजाले हो। अन्त यहाँनिर यतिको चटक्क परिरहेछ। यहाँ चाहिँ अब बुफे लाग्छ, बस भइहाल्यो। स्माइल।
तपाईँलाई पनि।
आमामा झम्टिनु खोज्छ त भाइ तिमी त। मामलाई हेरिदेऊ, साइली मामलाई हेरिदेऊ, साइली मामलाई।
पैसा
Thank you aunty. के
आशीर्वाद छ लु, पढेर एकदम ठुलो अफिसर बनिनु।
Thank you. भाइको एकलौता one and only beautiful body लु आउनु पर्यो है त। अम्मा ओहो thank you, धन्यवाद। दिदी बहिनी त्यस्तो हुन्छ है, सबले नानीलाई सम्झिँदै। कसैले त सम्झेछ, खै हेरिदिउँ त। सोना बासिङलाई लिन पाएन रे हौ यहाँ।
बेसी छैन।
आयो बेसी
ओमानको फेरि पापेको छ होइन?
ए खै नानाको पहेँलो नभए पनि सेतो भए पनि माया हो नि त।
मेरो छोरीलाई धेरै धेरै शुभकामना छ।
Thank you.
नाति ल्याइदिएकोमा खुसी छु।
मैले यस्तो पल्टाइदिएको खालि उतापट्टि फर्किन्छ कि यस्तो गर्छ।
लु आमामा भाइको डबल गिफ्ट।
सोचेको जस्तै छ अरे नि त, यो चाहिँ खोलिहाल्नुपर्छ,
ए हो साँच्चीकै?
खोलिहाल्नुपर्छ।
Oh my God, सबै।
ल,
Oh my customer choice first उसको।
हातको कलर सेम भएछ।
Thank you.
यो साँच्ची सेम रहेछ।
Same भएछ म्याचिङ। है तिमी जत्रै छ त हौ, कस्तो क्युट देखेको हेर्नु नि। होइन सेम लुगा पनि लगाएको त्यस्तै।
अँ, सेम रहेछ।
Thank you आसिङ आनी, अस्ति दामी गिफ्ट पाएको छ।
ल ल ल ल।
लु
साइडमा राखेको।
के हो यो?
चिकन चामल।
कतातिर तापेको बाबाले?
दुनियाँ भन्ने मान्छेको है,
दुनियाँ
हातैमा त रिफा देखेर त भाइ त।
के भन्थ्यो अरे? दुनियाँ भन्थ्यो अरे।
दुनियाँलाई दुनियाँ भन्थ्यो नि त।
दुनियाँ नि तिम्रो भने हौ यहाँ, तिम्रो भने।
दुनियाँ भन्ने मान्छेको दुनियाँ बनायो।
आमाको अनुहार पनि निचिक्कै।
आम्मो नि त लु भिडियो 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 हाँसिदेऊ हाँसिदेऊ।
सो आजको भिडियो चाहिँ यति नै थियो। तपाईहरुलाई होप मन पर्यो होला। मन परेमा एउटा सानो लाइक गरिदिनुहोस् होला। यहाँ चाहिँ माम, मेमे अनि आसेङको एकदम खतरनाक डान्स चलिरहेको थियो हो। अनि आजको जतिजना पनि आएर मेरो बेबीलाई ब्लेसिङ्सहरू दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद। अनि मेरो सम्पूर्ण परिवारलाई पनि thank you so much. अनि तपाईहरुले पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। Thank you, bye bye.
के अरे गाना पहिलाको बोली।
ना तुम जानो ना क्यों चलती है बस। ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हामी र हाम्रो बेबीको तर्फबाट।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हो दसैँ, सो हामी मामको घरमा, यहाँ मेन घरमा छु। हामीहरू सबैजनालाई हाम्रो सम्पूर्ण परिवारको तर्फबाट ह्याप्पी दसैँ। अनि मेरो बेबीको तर्फबाट पनि आँखा, उसको आँखा नि इन्फेक्सन भएर चाहिँ, एयर इन्फेक्सन भएर चाहिँ आँखा पाकेको जस्तो भएको छ नि त, डिस्टर्ब भइरहेछ आँखाले गर्दा उसलाई पुरा।
यो चाहिँ हो मेरो आजको आउटफिट। सबै बर्थडेमा गिफ्ट पाएको लुगाहरू युज भयो। अस्ति नौरनमा एउटा, अहिले एउटा, किनभने बेबीसँग योपालि सपिङ गर्नु जानु पाएन हामीहरू। सो जे जस्तो हुन्छ सपिङ चाहिँ अब दिवालीमै होला है त। टिक्की टिक्की लगाउनु ल मामकोमा, ठुलो मामकोमा, जुजु मामकोमा टिक्की टिक्की लगाउनु।
के छ कि भनेर
ल त हेराइदेऊ त।
लु मिल्दैन।
आम्मामामाम। ल चाहिँ मामकोमा ल आऊ।
त्यो बक्क
गाउने माम। ज्यू, God bless you. अच्छा अच्छा अच्छा।
गोपाल हो, गोपाल माम जुजु मामको घर हो, जुजु मामको घर हो, जुजु मामको घर।
यता हेर्नु माम, यता आउनु त, यता हेर्नु होइन, अप्ठ्यारो भयो।
आमा बोक बोक
आफ्नो भयो बाबु गोपाल हो, गोपाल हो।
गयो।
हेर्दैन त्यहाँ। उठायो फर्स्ट टिका भनेर लाउनु हुँदैन आफूले।
6 महिनामा मात्रै
आँखा बन्द गर।
हाँस्न आँट्यो।
हाँसिदेऊ न भाइ।
मिलेर खानु, राम्ररी खानु, झगडा झाँटी नगर्नु, नकरा लागि पनि सिकाएको नगर्नु। चोरी भएर बस्यो, चोरी भएर मन मिलेर आयो, मन मिलेर जस्तो मन मिलेर आएको छ, मन मिलेर आएको छ त्यस्तै नै गरेर खानु, जस्तो छ आफ्नो त्यस्तै गरेर खानु। मरेर म हैसै गरिनुपर्छ।
अँ लु
होइन आमामामा, एकैतालमा हालेछ त, कति हाल्यो उसले त, लिपा त
गाडाम पनि छ,
भारी छ है,
भारी लागेन मलाई त।
भारी छ है।
भारी छ।
अस्तिको पालि त
गुलाबी सर्टमा फेरि के हो, बेबी बेबी कलर। आशीर्वाद
आशीर्वाद त मनमै छ नि नानु होइन।
अलिक अलिक भन्नु। मैले त आज पुरा बहिनीलाई भने आशीर्वादमा रिस कडा नगर, आँखा नलगाऊ, पुरा दिएँ मैले त।
भन न राम्रोसँगले चाहिँ
दिमाग ठन्डा राख। मैले लगाइदिएको थिएँ नि त बहिनीलाई आज बिहान।
बिमारीहरू सबै जाति होस्, केही नहोस् मेरो नानीलाई हो।
छोरालाई पनि लगाइदिनुपर्छ नि थाहा छ।
कोही बेला बाहिर पनि जान दियोस् मलाई।
अँ आइहाल्छु भन्दा पत्ता हाल्नुहोस् है।
बाहिर जानु दियोस् अरे।
लु लु लु,
त
होइन पर्दैन।
खै नानीलाई किन नलगाएको?
अघि
यता पऱ्यो।
छोरालाई लगाउनु पर्छ त।
खाँचो हुँदैन नानी।
अँ लु
होइन आमामामा, एकैतालमा हालेछ त, कति हाल्यो उसले त, लिपा त
गाडाम पनि छ,
भारी छ है,
भारी लागेन मलाई त।
भारी छ है।
भारी छ।
अस्तिको पालि त
गुलाबी सर्टमा फेरि के हो, बेबी बेबी कलर। आशीर्वाद
आशीर्वाद त मनमै छ नि नानु होइन।
अलिक अलिक भन्नु। मैले त आज पुरा बहिनीलाई भने आशीर्वादमा रिस कडा नगर, आँखा नलगाऊ, पुरा दिएँ मैले त।
भन न राम्रोसँगले चाहिँ
दिमाग ठन्डा राख। मैले लगाइदिएको थिएँ नि त बहिनीलाई आज बिहान।
बिमारीहरू सबै जाति होस्, केही नहोस् मेरो नानीलाई हो।
छोरालाई पनि लगाइदिनुपर्छ नि थाहा छ।
कोही बेला बाहिर पनि जान दियोस् मलाई।
अँ आइहाल्छु भन्दा पत्ता हाल्नुहोस् है।
बाहिर जानु दियोस् अरे।
लु लु लु,
त
होइन पर्दैन।
ह्याप्पी दसैँ सबैलाई, मेरो नाता नातिलाई, पलातीलाई, छोरालाई, बुहारीलाई एकदम मेरोबाट एकदम लाख लाख रुपियाँको, एकदम लाख लाख रुपियाँ होइन, लाख लाखको एकदम आशीर्वाद छ, एकदम लाख करोडको आशीर्वाद छ।
सबैलाई आशीर्वाद छ है। आमा चाहिँ आज बिजी छ, नाइटी पनि फेर्नु पाएको छैन।
म त बिजी यहाँ।
Happy Dashain, happy Dashain, happy Dashain.
happy Dashain सबैलाई, ह्याप्पी Dashain सबैलाई।
यहाँ के अरे लोसे, के अरे लोसे र सबैको बडी चाहिँ यहाँ आमामामा यहाँ त ए आमा के पाक्दैछ यहाँ अहिले देखाउँछु पाकेको कुराहरू।
ह्याप्पी दसैँ।
ह्यान्डसम काका सबैको। Oh my God.
दिदीको भ्युअर्सहरू सबैलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
म चाहिँ खानु बसेको ल। यहाँ चाहिँ छ मटन अनि मेरो लागि यो फिस, दाल, आलु